थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ के पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुने रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो।
बार्दली नचलेको भए वा बार्दली गीत नआएको भए फिल्म क्षेत्रको मोडाइ यतातिर हुन्थ्यो जस्तो लाग्छ?
हजुर। डेफिनेटली हुन्थ्यो जस्तो लाग्छ। हजुर।
यसलाई घुम्ती मान्नुहुन्छ यतातिर?
यस्तो लाग्छ मलाई चाहिँ म कुनै न कुनै दिन म मुभी चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उनै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु। इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बार्दली नभएको भए पनि बार्दलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ परे जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बार्दली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।